शङ्खमूलको जगतनारायणको मन्दिर कुन शैलीमा निर्माण भएको छ? प्यागोडा शैली, शिखर शैली, स्तूप शैली, युरोपेली शैली। हो, शङ्खमूलको जगतनारायण मन्दिर शिखर शैलीमा। पाटनको कृष्ण मन्दिर, शङ्खपुरको जगतनारायण मन्दिर, बुङमती भयो, अनन्तपुर भयो, प्रतापपुर भयो, वत्सला देवी भयो, यी सबै शिखर शैलीका
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने
मन्दिरहरू हुन् भन्ने। अप्सन बी शिखर शैली राइट है। ल, दिएको भनाइहरू अध्ययन गरी सही विकल्पहरू छनौट गर्नुहोस्। एक नम्बरमा गेरुका लागि प्रसिद्ध स्थान सिन्धुपाल्चोकको चौतारा हो। दुईमा बाणगङ्गा नदी अर्घाखाँचीको चुरे क्षेत्रबाट उत्पत्ति हुन्छ। तिनमा नेपालको सबैभन्दा ठुलो फलामखानी रामेछापको ठोसे हो। चारमा बुढीगङ्गा नदी गण्डकीको सहायक नदी हो। ल, मजाले हेरेर गर्नुहोस् त के रहेछ। सी र डी धेरै। ओके, गेरुको लागि प्रसिद्ध स्थान सिन्धुपाल्चोकको चौतारा हो भनेको यो छ, यो ठिक छ। गेरुको लागि प्रसिद्ध सिन्धुपाल्चोकको चौतारा हो, ठिक छ। गेरु भनेको माटो है, सिन्धुपाल्चोकको चौतारा हो, यो ठिक छ। एक नम्बर ठिक, यसमा पनि एक ठिक छ, यसमा पनि एक ठिक छ, यसमा पनि एक ठिक, यसमा पनि एक ठिक छ। यसले अप्सन भएन। अप्सन बीमा जाउँ। बाणगङ्गा नदी अर्घाखाँचीको चुरे क्षेत्रबाट उत्पत्ति हुन्छ भनेको छ, ठिक छ। बाणगङ्गा नदीको कुन स्तरमा पर्छ? पहिलो स्तरमा पर्छ कि दोस्रो स्तरमा पर्छ भन्नु त? बाणगङ्गा नदी कुन स्तरमा नदी हो? पहिलो कि दोस्रो? दोस्रो स्तर हो। दोस्रो स्तरका नदीहरू कहाँबाट आउँछन्? महाभारतबाट। तर बाणगङ्गा चाहिँ चुरेबाटै आउँछ। दोस्रो स्तरमा भए पनि बाणगङ्गा चुरेबाटै आउँछ, यो ठिक छ है। अरू दोस्रो स्तरका नदी चाहिँ महाभारतबाट आउने हुन्, तर यो चाहिँ चुरेबाटै आउँछ, यो ठिक छ। दोस्रो पनि ठिक छ, बाणगङ्गा नदी अर्घाखाँचीको चुरेबाट आउँछ। तेस्रो, नेपालको सबैभन्दा ठुलो फलामखानी रामेछापको ठोसे हो भनेको छ, यो पनि ठिक छ। नेपालको सबभन्दा ठुलो फलामखानी रामेछापको ठोसे हो, यो ठिक छ। कसरी ठिक भयो यो? कसरी ठिक भयो? नेपालको ठुलो फलामखानी भने चाहिँ रामेछापको ठोसे हो, कसरी भयो ठुलो? नेपालको सबभन्दा ठुलो फलामखानी भनेपछि नवलपरासी पूर्वको धौबादी होइन, धौबादी होइन ठुलो फलामखानी, रामेछापको ठोसे होइन नि। फलामको लागि प्रसिद्ध चाहिँ रामेछापको ठोसे हो, ठिक छ, तर ठुलै होइन नि। ठुलै फलामखानी त धौबादी नवलपरासी पूर्वमा छ। यो नवलपरासी पूर्वमा रहेको धौबादी फलामखानी हो नेपालको सबभन्दा ठुलो, यो मिलेन। तेस्रोको ठिक भएन, तेस्रोको ठिक भएन। अब चौथोमा जाउँ। बुढीगङ्गा नदी गण्डकीको सहायक नदी हो भनेको बुढीगङ्गा भनेको छ, बुढी गण्डकी भनेको छैन यहाँ। बुढीगङ्गा नदी गण्डकीको सहायक नदी हो? होइन, बुढीगङ्गा होइन, बुढी गण्डकी भने भए चाहिँ गण्डकीको हुन्थ्यो। यहाँ बुढीगङ्गा भनेको छ, बुढीगङ्गा चाहिँ कर्णाली नदीको सहायक नदी हो, गण्डकीको होइन। यो कर्णालीको सहायक नदी हो, यो पनि मिलेन। ल, अप्सन बी राइट आन्सर। चक्की खाइएन त यो क्वेसनले, चक्की पिसिएन त हो। ल, तलको कुन जोडा सही छैन? कुशे औँसी, भाद्र कृष्ण औँसी, माता तीर्थ औँसी, वैशाख कृष्ण औँसी, हरिशयनी एकादशी, असार शुक्ल एकादशी, हरिबोधनी एकादशी, कार्तिक कृष्ण एकादशी। कुन जोडा सही होइन? ल सुन्नुहोस्, कुशे औँसी भनेको के हो? बुवाको मुख हेर्ने दिन। तिथि पक्ष हेर्नुहोस् पुगिहाल्छ। आमा बुवा, आमाको मुख हेर्ने दिन, बुवाको मुख हेर्ने दिन। गाई घोडा, गाई भनेको गाई जात्रा, घोडा भनेको घोडे जात्रा। आमा बुवा गाई घोडा र शिव कृष्ण, शिव भनेको शिवरात्रि, कृष्ण भनेको कृष्ण जन्माष्टमी। यति मात्रै, आमा बुवा गाई घोडा शिव कृष्ण मात्रै यी कृष्ण पक्षका हुन्। यिनीहरू कृष्ण पक्षका हुन्, अरू होइनन्, अरू शुक्ल पक्षका हुन्। अब यहाँ हेर्नुहोस्, कुशे औँसी भनेको बुवाको मुख हेर्ने दिन, बुवा छ कृष्ण पक्ष, ठिक छ। औँसी औँसी छ, भदौको महिना मनाइन्छ, ठिक छ। माता तीर्थ भनेको आमाको मुख हेर्ने दिन, आमा पनि कृष्ण पक्षमै हुन्छन्, यो पनि ठिक छ। वैशाखमा मनाइन्छ आमाको मुख हेर्ने दिन, यो पनि ठिक छ। हरिशयनी भनेको र बोधनी भनेको, बोधनी भनेको विवाह, बोधनी भनेको विवाह, शयनी भनेको रोप्ने। के हो यो? तुलसी, तुलसी विवाह हरिबोधनी, तुलसी रोप्ने हरिशयनी। तुलसी रोप्ने कहिले हो? असारमा हो, ठिक छ। तुलसी भने त आमा बुवामा आएन, आमा बुवामा आएन भने चाहिँ शुक्ल पक्ष हुन्छ, ठिक छ। अब बोधनी भनेको तुलसीको विवाह गर्ने, तुलसीको विवाह गर्ने कार्तिक महिनामा, ठिक छ। तुलसी भनेको त आमा बुवामा आयो त, आएन। आमा बुवा गाई घोडा शिव कृष्णमा तुलसी छैन, तुलसी छैन भने कृष्ण हुँदैन। आमा बुवा गाई घोडा शिव कृष्णमा तुलसी छैन भने कृष्ण हुँदैन। यो त शुक्ल पक्ष हुन्छ, त्यसैले अप्सन डी मिलेन। ल धेरैले मिलायो। हिजो अस्ति भर्खर त पढायो त यो कुरो नि, त्यत्रो भनेको मैले कृष्ण पक्ष र शुक्ल पक्षलाई कसरी सम्झिने, प्रतिपदालाई कसरी सम्झिने, एकादशी के के हुन्छन्, त्यो अस्ति भर्खरै पढायो होइन त। ल अगाडि जाउँ। 19 नम्बरमा विश्वकप फुटबल 2026 कहिले हुँदैछ? 2026 जुन 11 देखि जुलाई 19, 2026 जुलाई 11 देखि अगस्त 21, 2026 जुन 9 देखि जुन 29, 2026 जुलाई 11 देखि जुलाई 29। इन्ट्रेस्ट त छ होला फुटबलमा होइन, कुरिराख्नु भएको छ होला। कहिले सुरु हुँदैछ त विश्वकप फुटबल? ल कहिले सुरु हुँदैछ भन्नुहोस् त। ए हो पक्का विनिताजी? ए हो। ल सुस्मिताजीले पनि ए भन्नुभयो, अनि सिंहासन कुमारले पनि ए भन्नुभयो, अस्मिता ढुङ्गानाले पनि ए भन्नुभयो। ल मैले धेरै पढिनँ है। विश्वकप फुटबल 2026 जुन 11 देखि जुलाई 19 सम्म, जुन 11 देखि जुलाई 19 सम्म हुँदैछ। कहाँ हुँदैछ? तीनवटा देशमा, अमेरिका, क्यानाडा र मेक्सिको। अमेरिका, क्यानाडा र मेक्सिकोमा हुँदैछ भन्ने। सन् 2026 जुन 11 देखि जुलाई 19 सम्म हुँदैछ। पहिलो खेल मेक्सिको र साउथ अफ्रिकाको हो। यो त धेरैले कुरिराख्नु भएको छ होला कहिले आउँछ भनेर होइन। ल यो मिलाउनु भएछ, खुसी लाग्यो। 20 नम्बरमा हेरौँ त, राजा त्रिभुवनको पालामा नेपालमा कतिजना प्रधानमन्त्रीहरू भएका थिए? शाह वंशमा सबैभन्दा लामो शासन 43 वर्ष राजा त्रिभुवनको थियो शासन। उनको शासनकालमा कतिजना चाहिँ प्रधानमन्त्री थिए भनेर सोधेको प्रश्न। 1968 देखि 2011 सम्म 43 वर्ष उनले शासन गरेका थिए। प्रधानमन्त्री कतिजना थिए त? प्रधानमन्त्री चाहिँ 6 जना प्रधानमन्त्री हुन्। चन्द्र शमशेरबाट सुरु र मातृका प्रसाद कोइरालासम्म। चन्द्र शमशेर भइहाले एउटा, त्यसपछि भीम शमशेर भए, भीमपछि जुद्ध भए, जुद्धपछि पद्म भए, चन्द्र, भीम, जुद्ध, पद्म भए, पद्मपछि मोहन भए र मातृका प्रसाद कोइराला। चन्द्रदेखि मातृका प्रसाद कोइरालासम्म। कि गडबड भइगयो? गडबड भयो। ल चन्द्रदेखि अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरसम्म कति भए? 5वटा भए र एउटा मातृका प्रसाद कोइराला 6वटा। चन्द्रबाट हेर्नु त, सब चन्द्र शमशेर पनि यिनकै पालामा भएका थिए। चन्द्र शमशेरपछि प्रधानमन्त्री को भएका थिए? भीम शमशेर भएका थिए। त्यसपछि जुद्ध शमशेर भएका थिए। चन्द्र भए, भीम भए, जुद्ध भए, तिनवटा ये भए। अनि त्यसपछि अन्तिम दुई प्रधानमन्त्रीहरू पद्म र मोहन। चौथो नम्बरमा चाहिँ पद्म शमशेर र पाँचौँ नम्बरमा चाहिँ मोहन शमशेर। यतिमा मात्रै राजा त्रिभुवन अड्किएनन्। फेरि राणा शासन सकिसकेपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए। हो, मातृका प्रसाद कोइरालासम्म पनि त्रिभुवन थिए। फेरि कार्यकालको आधारमा चाहिँ फेरि सातौँ हुन् मातृका प्रसाद कोइराला, दुई पटक प्रधानमन्त्री हुने बेलासम्म पनि त्रिभुवन थिए। जना चाहिँ छ हुन्, तर मातृका दुई पटक हुने बेलासम्म त्रिभुवनै राजा थिए है। चन्द्र, भीम, जुद्ध, पद्म, मोहन र मातृकासम्म राजा त्रिभुवन थिए। 43 वर्षसम्म राजा भएका हुन् नि त। 21 नम्बरको प्रश्नमा जाउँ। तलका मध्ये कुन हरितगृह ग्यास होइन? Carbon dioxide, sulphur dioxide, methane, nitrogen oxide. हरितगृह ग्यास कुन होइन? किन होइन मिथेन हरितगृह ग्यास? हरितगृह ग्यास मिथेन होइन र? मिथेन हो। हरितगृह ग्यास कुन होइन भनेको छ यहाँ। हरितगृह ग्यास चाहिँ सल्फर डाइअक्साइड होइन। यो सल्फर डाइअक्साइड ग्यास भनेको एसिड रेन गराउने ग्यास हो। यो एसिड रेनसँग सम्बन्धित ग्यास हो, हरितगृहसँग सम्बन्धित होइन। सल्फर डाइअक्साइड चाहिँ एसिड रेनसँग सम्बन्धित हो, हरितगृहसँग सम्बन्धित होइन। मिल्यो सोनियाजी? मिल्यो, खाइएन? ल अगाडि जाउँ। ल मिलाउनु भएछ, बधाई छ। अगाडि जाउँ है। बिमस्टेकको सदस्य नभएको सार्क राष्ट्र तलका मध्ये कुन हो? भुटान, मालदिप्स, बङ्गलादेश, भारत। यो मध्ये बिमस्टेकको कुन सदस्य छैन? यो सार्क राष्ट्रहरू मध्ये बिमस्टेकमा कुन देश छैन भनेको। पहिले बिमस्टेकका देशहरू सम्झिनुहोस् त के के हुन्। बिमस्टेकका देश सम्झिनुहोस्, त्यसपछि कुन चाहिँ होइन थाहा भइहाल्छ। ल बिष्ट एनएमबी। ल बिमस्टेकका देश सम्झिनुहोस् पहिले के के हुन्। बिमस्टेकका देशहरू बिष्ट एनएमबी होइन त, Bangladesh, India, Sri Lanka, Thailand, Nepal, Myanmar, Bhutan.
एम भनेको के हो? यो म्यानमार हो। एम भनेको मालदिप्स होइन, मालदिप्स छैन, म्यानमार चाहिँ हो है। मालदिप्स बिमस्टेकको सदस्य होइन। BIST NMB मात्रै हुन्। Bangladesh, India, Sri Lanka, Thailand, Nepal, Myanmar र भुटान हो। एम भनेको मालदिप्स होइन, अर्को एम छैन, त्यसैले मालदिप्स होइन। ल मिलाउनु भएछ, बधाई छ। ल 23मा हेरौँ, साप्टालाई साप्टामा परिणत गर्ने निर्णय सार्कको कतिौँ सम्मेलनले गरेको थियो? ल भन्नुहोस् त, साप्टालाई साप्टामा परिणत गर्ने निर्णय सार्कको कतिौँ सम्मेलनले गरेको थियो? साप्टालाई साप्टामा परिणत गर्ने निर्णय, साप्टा भनेको के हो? SAARC preferential trading agreement. SAFTA भनेको सार्क फ्री ट्रेड एग्रिमेन्ट। साप्टामा हस्ताक्षर चाहिँ सातौँमा, छैटौँमा अवधारणा आयो, सातौँमा हस्ताक्षर, छैटौँमा चाहिँ यसको अवधारणा आएको थियो। अनि आठौँमा होइन, यसको सातौँमा चाहिँ हस्ताक्षर भएको थियो। सातौँमा साप्टामा हस्ताक्षर भएको थियो। आठौँ नौौँसम्म केही भएन। दसौँले साप्टालाई साप्टामा चेन्ज गरिदियो। दसौँले एफटिए बनाएको, फ्री ट्रेड एग्रिमेन्ट बनाएको है। दसौँले साप्टालाई साप्टा बनाएको। फेरि साप्टामा हस्ताक्षर चाहिँ बाह्रौँमा फेरि साप्टामा हस्ताक्षर, साप्टा पी होइन कि एफमा, बाह्रौँमा साप्टामा हस्ताक्षर गरिएको थियो। अर्को प्रश्न हेरौँ, 24औं नम्बरको प्रश्न। तल दिएका मन्दिर र तिनीहरूको निर्माण शैलीको सम्बन्धमा उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ। पशुपतिनाथ मन्दिर, कृष्ण मन्दिर, बालगोपालेश्वर मन्दिर, रामजानकी मन्दिर, ग्रन्थकूट, मिश्रित, प्यागोडा, शिखर। ल उपयुक्त जोडा मिलाइहाल्नुहोस् त है। फेरि उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ, यो अनुपयुक्त जोडा चाहिँ नमिलाउनु होला। पशुपतिनाथको मन्दिर तलै तला भएको, भिरालो छाना भएको, प्यागोडा शैलीमा, तलै तला भएको भिरालो छाना। कृष्ण मन्दिर 21वटा गजुर, धेरै गजुर भएका, शिखर शैलीमा। बालगोपालेश्वर मन्दिर, यो अब बालगोपालेश्वर नथाहा पाए पनि जानकी मन्दिर, जानकी मन्दिर चाहिँ राजपूत र मुगल दुइटै मिश्रित शैलीमा, बालगोपालेश्वर मन्दिर ग्रन्थकूट शैलीमा। भनेपछि ए 3 बी ए अप्सन क भयो, अप्सन ख भयो होइन त, अप्सन बी भयो। ल ल 25औं नम्बर प्रश्न यस प्रकार रहेको छ। देखाएका मध्ये कुन दिगो विकासको लक्ष्य अन्तर्गत पर्दैन? देशभित्र तथा देशहरू बीचको असमानता हटाउने, दिगो उत्पादन र उपभोगका ढाँचाहरू सुनिश्चित गर्ने, सहर र मानव बस्तीलाई समावेशी, उत्थानशील र दिगो बनाउने, अति कम विकसित देशहरूबाट स्तरोन्नति गर्ने, अति कम विकसित देशबाट विकसित देशमा स्तरोन्नति गर्ने है। खासमा त्यो देशहरू त देशभित्र तथा देशहरू बीचमा असमानता हटाउने, दिगो उत्पादन र उपयोगको ढाँचाहरू सुनिश्चित गर्ने, सहर र मानव बस्तीलाई समावेशी, उत्थानशील र दिगो बनाउने, अति कम विकसित देशबाट विकसित देशमा चाहिँ स्तरोन्नति गर्ने, विकसित छुट्या छ। दिगो विकासको लक्ष्य अन्तर्गत कुन पर्दैन भनेको छ। ए नम्बरमा देशभित्र र देशहरू बीचमा असमानता हटाउने भनेको त यो 10 नम्बरमा परिहाल्यो। दिगो विकासको लक्ष्य नम्बर 10मा छ असमानता, 5मा चाहिँ समानता, 10मा चाहिँ असमानता भने हो नि, यो त लक्ष्य नम्बर 10मा पर्यो। दिगो उत्पादन र उपयोग भने चाहिँ के हो? आफै उत्पादन गर्ने, आफै उपयोग गर्ने, 12 कक्षामा होइन, 12मा आफै उत्पादन आफै उपयोग गर्ने। अनि सहर र मानव बस्ती, सहर पस्न गएको 11 कक्षा पढ्दाखेरि होइन, अप्सन डी त छैन कहीँ कतै दिगो विकासको लक्ष्यमा। यो त नेपालले चाहिँ लक्ष्य प्राप्तिको लागि, दिगो विकास लक्ष्य प्राप्तिको लागि नेपालले गरेको सङ्कल्पभित्र पर्छ, यो लक्ष्यभित्र परेन, अप्सन डी मिलेन भन्ने है। ल अब अर्कोमा जाउँ। मिल्यो मिल्यो, ल मिल्यो मिल्यो। 26मा हेरौँ, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं मुलुक कुन हो भन्नाले अन्तिम मुलुक कुन हो? ल नेपालसँग दौत्य सम्बन्ध कायम राखेको अन्तिम मुलुक कुन हो भनेको छ। अन्तिम 5वटा मुलुकहरू हामीले सम्झिनुपर्छ। अन्तिम 5वटा मुलुक सम्झिनुपर्छ। अन्तिम 5 मुलुक के के हुन्? ना, क, मा, टो, की, Nauru, Cameroon, Marshall Island, Tonga, Kiribati. सबभन्दा अन्तिममा कुन भयो त? किरिबाटी, कोरीबाटी चिटिक्कै परेको अन्तिममा, कोरीबाटी चिटिक्कै परेको अन्तिममा होइन त? 2024 जुलाई 17मा होइन, 2024 जुलाई 17मा किरिबाटी चिटिक्कै परेको। नाकमा टोकी के नाकमा कि भनेको किरिबाटी, टो भनेको टोङ्गा, मा भनेको मार्सल आइसल्यान्ड, क भनेको क्यामरुन, ना भनेको नाउर। यी अन्तिम पाँचवटा हुन्। अब अर्को प्रश्न हेर्छौँ हामी। 27 नम्बरको प्रश्न, ताल र सम्बन्धित जिल्लाहरू बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। जगदुल्ला ताल, बराहा ताल, घोडाघोडी ताल, बाह्रकुने ताल, खोटाङ, दाङ, डोल्पा, कैलाली। ल जोडा मिलाइहाल्नु त। जगदुल्ला ताल कुन जिल्लामा पर्छ? डोल्पा जिल्लामा पर्छ। बराहा ताल कुन जिल्लामा पर्छ? बाह्रकुने ताल चाहिँ दाङमा, घोडाघोडी ताल चाहिँ कैलालीमा, बराहा ताल चाहिँ खोटाङमा। कुन भयो त? A3 B1, A3 B1, C2 C2 D4, option D। यहाँ 4 C4 D2 यो भयो, त्यहाँ गडबड भएको रहेछ है। ल ओके भयो त। ल 27वटा प्रश्न मध्ये कतिवटा प्रश्न मिलाउनु भयो त साथीहरू? कतिवटा प्रश्न चाहिँ मिलाउनु भयो त तपाईँहरूले? ल हाम्रो फेसबुक पेजमा समेत यो लाइभ भइरहेको छ, अगाडिको प्रश्न छुटेको छ भने तपाईँहरू फेसबुक पेजमा हेर्न सक्नुहुनेछ, जतिखेर पनि एक महिनाभरि हेर्न सक्नुहुन्छ, एक महिनापछि चाहिँ आफै जान्छ है। ल सन्डे रेगुलर क्लासमा हामी भेट्ने नै छौँ। अहिलेको लागि आजको फिडब्याक सेसनबाट म छुट्टिन्छु। हस् नमस्ते सबैलाई।